ल नमस्ते सबैजनालाई। आज चाहिँ म ऊ बनाउन गइरहेको छु पनाकोटा। हेर्नुहोस्, हेभी क्रिम मिल्क, यो क्रिम बनाउने पनाकोटा यो, अनि milk, banana, gelatin, condense milk, यो है, यो हाल सबै बनाउने छु। हेर्नुहोस्, मेरो अहिले स्केल चाहिँ 00 है। मैले क्रिम हालेँ। क्रिम मैले 650 ग्राम हालेँ, 636 ग्राम हाल्छु। यसको रिमाइन्ड अब दुध। 1 लिटर दुध है त। यो हाल्दैछु कन्डेन्स मिल्क। अब यसलाई चाहिँ हेर्नु, हेर 300 ग्राम हाल्छु जम्मा, म्याक्सिमम् 300 ग्राम जति हाल्छु, त्योभन्दा कम हाल्छु। कता 250 ग्राम जति हाल्यो है त्यो। ल अब मैले यो जेलाटिनलाई यहाँ हालेँ, सकिङ गरेँ है त। आइस पानीमा हालेँ है, यहाँ हालेँ। यो सफ्ट हुन्छ, सफ्ट भएपछि त्यो बोइल हुन्छ, बोइल भएपछि त्यो हाल्ने है त। म बोइल गरिरहेको छु। म यहाँ पनाकोटा बनाइरहेको छु जेली। यो पनि भयो, उम्ल्यो। अब यसलाई चाहिँ म उस गर्छु, अब हल्का ठन्डा गर्छु, जेलाटिन हाल्छु यसमा, अनि त्यसपछि उस गर्छु है त। ल मैले जेलाटिन पनि हालेँ है। सबै मिक्स गरिरहेको छु मैले है, बिस्तारै फेटेको छु, सबै यो मिक्स हुनु पऱ्यो। अनि अहिले यसो हल्का ठन्डा भएपछि मैले अन्डा हाल, ए अन्डा अरे उस हाल्छु, केरा हाल्छु, केरा हालेर बनाउँछु है त। ल जेलाटिन जम्मा 5 पिस छ है, 1 लिटरमा जम्मा 5 पिस हालेको छु मैले, हेर्दै गर्नुहोस्। यसमा पानीमा डुबाएर है, हल्का ठन्डा गर्नु लागि, किनभने मलाई सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ कोल्ड भयो भने, अनि केरा कालो पनि हुँदैन है त। यसरी केरा हाल्यो, आधा केरा हाल्यो है, किनभने धेरै हाल्यो भने ब्ल्याक छिटो हुन्छ, त्यही भएर ब्ल्याक चाहिँ नहाल्ने, त्यही भएर म आधा केरा हाल्यो। ल यो पनि हल्का चिसो भइसक्यो है। अब म यसमा ब्लेन्ड गर्छु, दुवै उसलाई मिलाएर ब्लेन्ड गर्छु, किनभने यो यसलाई ब्लेन्ड गर्नुपर्छ, त्यही भएर मिक्स गरेर ब्लेन्ड गऱ्यो भने राम्रो हुन्छ है त, टेस्टको लागि। त्यो केरा पनाकोटा है त, केराको पनाकोटा, केरा र ऊ मैले यहाँ हाल्यो। अब ब्लेन्ड गर्नलाई है त। अब यहाँ हालेँ मैले केरादेखि माथि। अनि यो ल म हल्का भेनिला सिरप पनि एड गर्छु है, धेरै होइन, थोरै, बस यति भेनिला सिरप गऱ्यो। ल म अब कभर गर्छु। अब ब्लेन्ड गरेँ, घुमिरहेको छु नि। 30 सेकेन्ड, 30 सेकेन्ड, 30 सेकेन्ड, गर्नु पर्छ। भयो ल, यति बसी भयो मेरो यो। यता नराखौँ रातोतिर। सीता भेटै भयो झम्के मनको साझैमा, लैदेऊ माया झम्के साझैमा, लैदेऊ माया झम्के साझैमा। देख्नुभयो नि यसरी नै। ल म अब यसलाई चाहिँ अब म यो ग्लासमा हाल्छु है, मार्टिन ग्लासमा यहाँ हालेर म यसलाई अब उस गर्छु, जमाउँछु। यस्तो फ्रिजमा 3 घन्टा राखेपछि जाम हुन्छ। 3 घन्टा पछि म हेर्छु है त। पछि लास्टमा फेरि म देखाउँछु है। यसरी हालेपछि हेर्नु। ल, यसरी नै बनाउँछ। अनि यसलाई जमाउँछु म। अनि त्यसपछि म अहिले लास्टमा पनि देखाउँछु है त हजुरहरूलाई। म चाहिँ यो हिजो उसको पनाकोटाको गार्निस बनाइरहेको छु, क्रामलाइज बनाना। यसलाई म हल्का चिसो गर्छु। गार्निस मैले बनाएको त हिजो अघि बनाएको यो हो। यो चाहिँ अब यसको गार्निस सबै यसमा हालेर एरेन्ज गरेँ है। मैले माथिबाट चाहिँ इटेबल फ्लावर राखेको छु। यही हो मैले गार्निस, यही हो बनाना। हेर्नु हो नि, सबैले